Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको दोस्रो पत्रमा जीके सोधिने गरेको छ र त्यसको निरन्तर र हरेक दिन सेट ल्याउने क्रममा यो सेट 12 रहेको छ। नेपाल राष्ट्र ब्याङ्क 30 सेट्स इन 30 डेजको सेट 12 हो यो र यसको पहिलो प्रश्न रहेको छ, 15औं बिमस्टेक मन्त्रीस्तरीय बैठक कहिले र कहाँ हुन लागेको छ? 15औं बिमस्टेक मन्त्रीस्तरीय बैठक विक्रमसम्म 2075 भदौ 14 र 15 गते काठमाडौँमा हुन लागेको छ। बिमस्टेकलाई आसियान र सार्कको बीचको पुल पनि भनिन्छ, ब्रिज पनि भनिन्छ यसलाई, bridge between SAARC and ASEAN. र यसमा सदस्य राष्ट्रहरू हेर्नुभयो भने आसियान राष्ट्रहरूतर्फबाट म्यानमार र थाइल्यान्ड छन् भने सार्क राष्ट्रहरूतर्फ नेपाल, भारत, बङ्गलादेश, भुटान र श्रीलङ्का रहेका छन्। त्यस्तै दोस्रो प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय बाघ दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय बाघ दिवस जुलाई 29 तारिकका दिन मनाइन्छ। बाघ एउटा यस्तो जीव हो जुन लोपोन्मुख समुदायमा पर्दछ र विश्वको जम्मा 13वटा मुलुकहरूमा बाघ पाइन्छ, जसमध्ये नेपाल पनि एक हो। र बाघको अर्को कुरा गर्दाखेरि बाघको गणना दोब्बर पार्नलाई T into 2 भन्ने अभियान चलेको छ र नेपाल पनि यसमा सामेल भएको छ। 2022 सम्ममा बाघको सङ्ख्या दोब्बर पार्ने प्रतिबद्धता जनाएको छ। र बाघकै कुरा गर्दाखेरि सबैभन्दा धेरै बाघ पाइने राष्ट्र चाहिँ भारत हो। त्यस्तै तेस्रो प्रश्न रहेको छ, गाई जात्रा कुन तिथिमा मनाइन्छ र यसलाई नेवारी भाषामा के भनिन्छ? गाई जात्रा भाद्र कृष्ण प्रतिपदाका दिन मनाइन्छ र यसलाई नेवारी भाषामा सापारू भनिन्छ, जसमा सा भनेको चाहिँ गाई भन्ने बुझिन्छ। यो गाई जात्राको प्रचलन प्रताप मल्लले ल्याएका हुन्। पुत्र वियोगमा एकदमै शोकाकुल भएकी आफ्नो पत्नीलाई सान्त्वना दिनलाई यो प्रचलन चलाएका हुन्। अरू पनि थुप्रै मान्छेहरू छन् यस्तो शोकाकुल भएको भनेर देखाउनलाई र सान्त्वना दिनको लागि चलाएका हुन् उनले। र यही गाई जात्राको कुरा गर्दाखेरि भक्तपुरमा गाई जात्राको दिन घिन्ताङ किसी भन्ने नाच पनि नाचिन्छ। यो विशेष लट्ठीबाट लट्ठी जुदाएर नाच्ने नाच हो यो। चौथो प्रश्न रहेको छ, जनगणना 2068 अनुसार सबैभन्दा धेरै बोलिने 5 भाषाहरू कुन कुन हुन् र तिनीहरूको प्रतिशत पनि उल्लेख गर्नुहोस्। तपाईँलाई यसरी क्वेसन आउँदाखेरि यदि प्रतिशत सोधेको छ भने मात्रै प्रतिशत लेख्नुपर्ने हुन्छ, नत्र कुन कुन हो भनेर मात्रै लेख्दा पुग्छ। जनगणना 2068 अनुसार सबैभन्दा धेरै बोलिने 5 भाषाहरू क्रमशः नेपाली भाषा 44.6%, मैथिली भाषा 11.7%, भोजपुरी भाषा 6.0%, थारू भाषा 5.8% र तामाङ भाषा 5.1% रहेको छ। त्यसै पाँचौँ प्रश्न रहेको छ, ग्राहकले बैंक तथा वित्तीय संस्थालाई उल्लेखित रकम लिई आउने वा अर्याएको वा अन्य कसैलाई भुक्तानी दिन दिएको आदेशलाई के भनिन्छ? ग्राहकले बैंक तथा वित्तीय संस्थालाई उल्लेखित रकम लिई आउने वा अर्याएको वा अन्य कसैलाई भुक्तानी दिन दिएको आदेशलाई चेक भनिन्छ। छैटौँ प्रश्न रहेको छ, ब्याङ्किङ क्षेत्रसँग सम्बन्धित एसभी, टिसी र आइपिओ को पुरा रूप के हो? ब्याङ्किङ क्षेत्रसँग सम्बन्धित एसभी को पुरा रूप सिग्नेचर भेरिफिकेसन, त्यस्तै टिसी को पुरा रूप ट्राभलर्स चेक र आइपिओ को पुरा रूप इनिसियल पब्लिक अफरिङ हो। सातौँ प्रश्न रहेको छ, नेपाल विश्व व्यापार सङ्गठनको सदस्य कहिले भएको हो थियो, सनमा लेख्नुहोस्।
नेपाल विश्व व्यापार सङ्गठनको सदस्य सन् 2004 अप्रिल 23 तारिकका दिन भएको थियो। आठौँ प्रश्न रहेको छ, स्पेन, हङ्गेरी र पानामाको मुद्रालाई के भनिन्छ? स्पेनको मुद्रालाई युरो, हङ्गेरीको मुद्रालाई हङ्गेरियन फोरिन्ट र पानामामा चाहिँ दुईवटा मुद्रा चल्छ त्यहाँ, एउटा हो पानामानियन बाल्बो र अर्को हो अमेरिकी डलर। यो दुईटै मुद्राहरू पानामामा चल्छ। त्यस्तै नौ प्रश्न रहेको छ, तामाको मुद्रा प्रचलनमा ल्याउने राजा को हुन्? तामाको मुद्रा प्रचलनमा ल्याउने राजा रत्नमल्ल हुन्। दशौं प्रश्न रहेको छ, एक वर्षभन्दा बढी अवधिले भाखा नाघेको कर्जा वा सापटलाई कस्तो कर्जामा वर्गीकरण गरिन्छ? एक वर्षभन्दा बढी अवधिले भाखा नाघेको कर्जा वा सापटलाई खराब कर्जामा वर्गीकरण गरिन्छ। 11औं प्रश्न रहेको छ, भारित मूल्य सूचकाङ्क जसलाई वेटेड प्राइस इन्डेक्स पनि भनिन्छ त्यसको प्रकाशन कहिलेदेखि सुरु गरियो? भारित मूल्य सूचकाङ्क जसलाई वेटेड प्राइस इन्डेक्स पनि भनिन्छ त्यसको प्रकाशन विक्रम सम्वत 2029-30 को पहिलो पारिवारिक बजेट सर्वेक्षणदेखि सुरु गरिएको हो। 12औं प्रश्न रहेको छ, वित्तीय क्षेत्र विकास रणनीति कार्यान्वयनको लागि गठन हुने कार्यान्वयन समितिको संयोजक को हुने व्यवस्था गरिएको छ? वित्तीय क्षेत्र विकास रणनीति कार्यान्वयनको लागि गठन हुने कार्यान्वयन समितिको संयोजक गभर्नर हुने व्यवस्था गरिएको छ। 13औं प्रश्न रहेको छ, ब्याङ्क वा वित्तीय संस्थाको न्यूनतम चुक्ता पुँजी कसले निर्धारण गरे बमोजिम हुन्छ? ब्याङ्क वा वित्तीय संस्थाको न्यूनतम चुक्ता पुँजी नेपाल राष्ट्र ब्याङ्कले निर्धारण गरे बमोजिम हुन्छ। 14औं प्रश्न रहेको छ, नेपाल राष्ट्र ब्याङ्कको लेखा परीक्षण कसले गर्ने व्यवस्था छ? नेपाल राष्ट्र ब्याङ्कको लेखा परीक्षण महालेखा परीक्षकले गर्ने व्यवस्था रहेको छ। 15 प्रश्न रहेको छ, चीन, अमेरिका र इङ्ल्यान्डको राष्ट्रिय खेल के हो? चीनको राष्ट्रिय खेल टेबल टेनिस, त्यस्तै अमेरिकाको राष्ट्रिय खेल बेसबल र इङ्ल्यान्डको राष्ट्रिय खेल क्रिकेट हो। 16औं प्रश्न रहेको छ, नेपाली भाषाको पहिलो चलचित्र सत्य हरिश्चन्द्र कहाँ र कहिले निर्माण भएको थियो? नेपाली भाषाको पहिलो चलचित्र सत्य हरिश्चन्द्र भारतको कलकत्तामा विक्रम सम्वत 2007 सालमा निर्माण भएको थियो। 17औं प्रश्न रहेको छ, ताप, नयाँ सडकको गीत र माइतीघर कृतिका लेखक को को हुन्? ताप कृतिका लेखिका शारदा शर्मा हुन्। त्यस्तै नयाँ सडकको गीत कृतिका लेखक रमेश विकल र माइतीघर कृतिका लेखक लयन सिंह बाङदेल हुन्। 18औं प्रश्न रहेको छ, चण्डी नाच कुन जातिमा प्रचलित छ? चण्डी नाच राई जातिमा प्रचलित छ। 19औं प्रश्न रहेको छ, नेपालको उत्तर दक्षिण अधिकतम चौडाइ कति छ? नेपालको उत्तर दक्षिण अधिकतम चौडाइ 241 किलोमिटर रहेको छ। त्यस्तै न्यूनतम चौडाइ 145 किलोमिटर र सरदर चौडाइ चाहिँ 193 किलोमिटर रहेको छ। त्यस्तै आजको 20औं र अन्तिम प्रश्न रहेको छ, नेपालको संविधान 2072 को कुन भागमा प्रदेश व्यवस्थापिका सम्बन्धी उल्लेख गरिएको छ? नेपालको संविधान 2072 को भाग 14 मा प्रदेश व्यवस्थापिका सम्बन्धी उल्लेख गरिएको छ। हस् त म यो प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। अरू भिडियोहरू चाहेमा तल डेस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुन्छ। प्लेलिस्टको लिङ्कहरू राखिदिएका छौँ हामीले, त्यहाँ गएर हेर्नुहोला। र साथसाथै प्लास्टिकको प्रयोगमा गरौँ कमी, वातावरण बचाउनमा लागौँ हामी भन्दै यदि तपाईहरुलाई हाम्रो भिडियो मन परेमा लाइक, सब्स्क्राइब, कमेन्ट, सजेस्ट गर्दै गर्नुहोला। धन्यवाद।